हाम्रो अब हुँदैछ अब चाहिँ बेला दर्शकबिनहरू यस्तो स्विट हुन्छ नि यो।
साह्रो साह्रो लाएर।
होइन।
होइन, अब तपाईँ अनि
ल तरकारी चाहिँ कस्तो। ल हामी चाहिँ जाँदैछौँ।
यो चाहिँ फेरि लाउनु भएन भाइ भिडियोमा।
हजुर।
त्यो खाने अरे।
ए त्यो मौरिस भित्तातिर थोरै नै रहेछ नि। ल यो गाडी आइपुग्यो है दर्शक।
जी हजुर, thank you so much.
हस् फेरि भेटौँला होइन मजाले। हस् भाउजू ल, हस् हस् धन्यवाद, thank you thank you. ल अब दर्शकबिनहरू अब चाहिँ आज त कस्तो पानी पऱ्यो दर्शकबिनहरू हेर्नुहोस् त, वाउ बर रेनी भयो कि। सो लाइक that है। म चाहिँ यता छु। सो दर्शकबिनहरू hello hi, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा होइन बिहानै उठिसकेर यहाँ आइसकेको छु। सो हिजो हामी चाहिँ हाम्रो पाहुनाहरू दाईहरू आउनुभएको थियो अनि माथि लेकतिर पनि गएको थियौँ होइन। मसँग क्यामेराको यो ब्याट्री नभएकोले गर्दा त्यताको भिडियो चाहिँ देखाइदिइनँ, त्योभन्दा अघिल्लो पार्टहरू आइसकेको छ। सो आज चाहिँ उहाँहरू रिटर्न ब्याक फर्किँदै हुनुहुन्छ है। यस्तो छ ती मौसम चाहिँ अब कसरी फर्किनुहुन्छ होइन। अनि सकिलाले खानासाना रेडी बनाइसक्यो। बिहानै उठेर आज चाहिँ अलिकति अरू बेलाभन्दा अलरेडी होइन उठ्यो। सो that अब उहाँहरू खानासाना खानुहुन्छ अनि तलसम्म जानुहुन्छ होला। यहाँ तल नजिकै आउँछ क्यारे गाडी, त्यहाँसम्म आउनु आयो भने त्यहाँसम्म पुऱ्याउन पनि हामी जानेछौँ होइन। सो भिडियो हेर्दै गर्नु होला, दाईहरूलाई पुऱ्याउन जानेछौँ। किप वाचिङ। म तल किचनमा जान्छु, सकिला के गर्दैछन् है। यता यहाँ हाम्रो फ्लावरहरू यस्तो अपग्रेडिङ भइरहेको छ, ब्लोजम फुल्दैछ। यता चाहिँ हाम्रो खानासाना लगभग पाकिसक्यो क्यार। यो भात पाकिसक्यो होइन, अब तरकारीको लागि उता बनाउँदैछ सकिलाले, यहाँ पर बन्दै होला। ल हेलो म्याडम, के छ हौ खबर? अनि
मर्निङ साथीहरू।
तरकारी पाक्दैछ? ल मैले काट्नु सघाएको थिएँ अघि एकछिन होइन, त्यो चाहिँ खिचिएन।
दालमा आएको धेरै लाग्यो त।
अँध्यारो अँध्यारै थियो है अघि, अँध्यारो अँध्यारै थियो है।
हजुर, अँध्यारो थियो नि म उठ्दा त। मैले कुखुरा त देख्दै थिएन खोरमा, यसो छान्दा छान्दा बल्ल बल्ल फेरि कराउँदै थियो कि मेरो चुपचाप घाँटीमा यसो यसो गर्दै न त। मैले कुखुरा बनाइसक्दा नै हाम्रो मान्छेहरू उठेको नि साथीहरू फेरि यस्तो सुतिरहेको छ।
खान सकेको छैन,
उठ्नु नि भन्छु, ऊ मान्दै मान्दैन। हौ लुगा पनि के साह्रो हौ।
काटकुट गर्न सकेको नि मैले। यो चाहिँ हाम्रो तिते सधैँ प्रयोग गर्ने
आज चाहिँ तिते नबनाउने साथीहरू, यो मात्रै ढिलो हुन्छ नि त।
यो
अहिले अब 6:30 हुन लागिसक्यो, 7 बजी गाडी जान्छ।
सुपको लागि यो। यता चाहिँ दाल पाक्दैछ, यो हाम्रो
चुल्हामा बसाइदिएको, ग्यासमा भात बसाइदिएको छु भित्र।
दालको लागि।
आज आगो धेरै भयो कि क्या हौ, झन्डै कोइला थपिदिएको मैले, ठिकै गरेछु थपेर।
यस्तो पानी परेर यो दर्शक हेर्नु त, भाउजू उठ्नुभयो।
उठ्नुभयो दाजु दिदीहरू?
त्यताको चाहिँ अब भ्लग खिच्न पाइएन होइन।
खतरा हिँड्नुभएको त नि हौ।
सो ल म चाहिँ मकै हाम्रो अब हुँदैछ अब चाहिँ बेला दर्शकबिनहरू यस्तो स्विट हुन्छ नि यो मेरो खाजा आजको चाहिँ।
हिजोको मासु भातै छोडिहाल्यो है।
छोडेको थिएँ तर म त बिहानै खाने बानी छ।
मलाई छोडेछ, भोक लाग्दैछ। यस्तो पानीमा त काम पनि नगर्नु नखानु पनि भन्छु हौ म त। के झरी पनि कति पर्दो रहेछ हौ।
पहिला दाजुहरूले पुऱ्याएर राख्नुहोस्, काट्नु पऱ्यो अलिकति।
त तितो हुन्छ होला नि त।
ठिकै मात्रै लाउनु।
गोबरै हामी खानुपर्छ फेरि।
ल ल पाक्यो पाक्यो अब।
अब यो मसला एकछिन लाएर
ल धेरै होइन, सुप भयो भयो। ल तरकारी पनि उम्लै दर्शक
यस्तो मजाले उम्ल्यो कि यो पोथी पनि छिपिरहेको साह्रो छ होला
सुप खाने। त्यो एउटा त म ल्याउँछु, सक्दैन अहिले।
हो। यो दाल ल्याउनु न त ल, अब रेडी गर्नुपर्छ ढिलो हुन्छ, नानीहरू हिँड्नु सक्दैन।
ल उठिसके सबैजना, खै ल भित्र जाँदैछ है दर्शकबिनहरू। है वेदर यस्तै छ लाइक that. अब त्यतै त्यतै एकछिन
अनि स्कुल जानुपर्छ तपाईँ,
कति बज्यो भने भ्याइन्छ नि त, धेरै बेर त होइन नि त।
नत्र म जान्छु नि त चारो सारो ल्याएर।
होइन
होइन अब तपाईँ अनि गाडी आएन भने तलसम्म फेरि पुग्नुपर्छ नि त।
हाम्रो त्यो उता भारी केही पनि छैन, म घडाप्प बोकेर हिँडिहाल्छु भाइ।
होइन।
हाम्रो काकी जानुहुन्छ नि हामीसँग,
अँ जान्छ दाजु, अघि नै आएको
अँ काकी पनि जानुहुन्छ,
त्यो साह्रै भएन स्कुल जानुहुने भने त भ्याउनुहुन्न।
थियो।
म
भ्याइन्छ दाजु, भ्याइन्छ भ्याइन्छ।
सामान त त्यसलाई म घरमा बोकेर कुदिहाल्छु भाइ।
तपाईँ मान्छे खतम हुनुहुन्छ है मिलन सर। हिजो आज मलाई गर्दा गर्दा खतम हुन थालिसकेको छ है।
क्यामेराम्यानले त यसो गर्नु भ्याउँदैन त।
यस्तो भट्टी हुन्छ लोकल कुखुराको। अर्को बनाउँ कि भन्दै थिएँ, गिरिराज फेरि कसै भने लोकल नै फेरि मिठो हुन्छ है।
ए ठिक हो। ल तरकारी चाहिँ चम्ची ल्याइदेऊ न,
बस्नु ल दाजु।
होइन हुन्छ हुन्छ
चम्ची ल्याइदिन्छौँ, ल्याइदिनुपर्छ।
बिहान बिहानै
आमै खाना त झिकी नै हाल्नुपर्छ सबै।
कस्तो मनसुन, फुल्ली मनसुन आए जस्तो छ वेदर पनि अब।
एभ्रिडे नै जानुहुन्छ होला नि यहाँ, धेरै बस्नु त।
अँ जानुहुन्छ, जान त प्रायः सकेसम्म चाहिँ दाजु।
चिसो पनि तातो पनि भयो
मौसम नै यस्तो छ र दाजु, पानी परेको परेको गर्छ, के भएको हो यो, पछि त गाह्रो हुन्छ
होइन बरु। तर
चिप्लोमा। थोरै छैन
हिजो गएर आएर निकै आँट आयो भाइ अब चाहिँ।
हजुर अँ क्लाइमेट के अरे लोकेसन अब यसो यस्तै रहेछ भन्ने कुरा थाहा भयो।
यति खानुहोस् न, थोरै खानुहोस् न आमा।
नथप्नु, यसले मलाई दियो, हेर्नु न, मलाई दियो। यी दुइटा खाँदा खाँदा
नानीहरू चाहिँ नि खाँदैन थोरै दाजु
दाजु खानुहोस् है ल, खानु न।
चाहिँ पनि मन पराउनुहुन्छ।
खानेकुरामा चाहिँ म जहिले भए जस्तै हुन्छु बुहारी, घरमा पनि नखाने भनेर
यति खानुहोस् न थोरै।
होइन, भयो भयो, खाएको झन् खाँदैन।
ए दाजु थोरै खानुहोस् तपाईँ चाहिँ, यति यति खानुहोस् न।
भयो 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 होइन भयो।
म त्यही लाउनु पऱ्यो क्या म चाहिँ।
पानी पर्दैछ गतिलो
ल दर्शकबिनहरू हामी चाहिँ अब तलसम्म दाजुहरू भाउजूहरू हाम्रो छोरी भतिजीहरूलाई पुऱ्याउनको लागि जाँदैछु।
अँ दिइराख्नु, म चाहिँ यहाँ बस्छु। बस्नु चारो लाएर अब सायद यसो गएन भने घाँस काट्नु जान्छु।
बस्दै गरौँ, अलिअलि काटौँ न ल, रेडी हौँ।
हुन्छ नि।
ल हामी चाहिँ जाँदैछौँ।
यो चाहिँ फेरि लाउनु भएन भाइ भिडियोमा
हजुर ए त्यो
हुन्छ बहिनी,
लाउनु भएन।
होइन, त्यो पर्दैन, त्यो एडिट गर्छौँ।
हस् हस् दिदी, हस् ल, पछि आउनुहोस्।
सेम हुन्छ,
अँ ल अब 30 गते भेटिन्छ।
हस् छोरी। अँ 30 गते फेरि आउनुहुन्छ।
30 गते आइपुग्नु हुने रहेछ यहाँको 30।
5 स्टार होटलमै राख्नुभयो बुहारीले,
होइन अब कहाँ त्यस्तो छ हौ 5 स्टार।
अँ फाइभ होटल यस्तो घर
5 स्टार होटलमा राख्नुभयो बुहारीले।
ल म चाहिँ एकछिन दाजुहरूलाई पुऱ्याउन जाँदैछु।
पछि भेटौँ ल बुहारी।
यात्रा दिदीहरूलाई।
छाता पो चाहिन्छ कि के हो? छाता पो ठिक हो कि के हो?
झन् यत्रो मान्छे भएर दुःख दिन आउँछ
ल
खोल्नु खोल्नु। ए दाजुले बोकिहाल्नु भयो कि दुइटै छाता ठिक रहेछ।
के दुःख दाजु, म दुःख लाग्दैन त्यस्तो। तपाईँहरू चाहिँ त्यस्तो अप्ठ्यारो मान्नु हुँदैन दाजु दिदीहरू।
ल दर्शकबिनहरू जाँदैछ होइन।
अप्ठ्यारो माने जस्तो गर्ने, कम्ती नै खाने अरे।
ए त्यो मौरिस।
मौरी
ल अँ लु अब यसो ठाडो निकाल्नुहोस् दाजु, तपाईँलाई वेट भयो नि त हौ त्यो।
समस्या छैन भाइ, मेरो त गजब छ।
हामी चाहिँ उता जान्छौँ तिनजना। अँ माथिबाट यसो ठाडो।
हामी चाहिँ कता जाने हौ भाइ?
अँ म अगाडि जान्छु दाजु। ए
यो टोइलेट जाने क्या?
अँ बाबा टोली जानुभएको छ, ल हामी जाँदैछौँ।
बाबा गएको छैन, बाबालाई वेट गरेर आऊ है फेरि, तिमी चाहिँ त्यहीँ वेट गर।
अँ एकदम गाह्रो रहेछ हौ। ल दर्शकबिनहरू यहाँ हामी चाहिँ माथि बिचको चाहिँ मैले फुटेज लिइन सकिनँ होइन। र भाउजूहरू अँ यसो बिसाइदिउँ न भित्तातिर। ए खै नि मुएको चाहिँ भारी रित्तो आइस् न चाहिँ।
साथी मात्रै दिने होला नि त हो।
बज्यो।
कम्पनी दिने हो। ल कान्छाको भारी आएँ।
कल्पनाको त लाने माने नानी
ए धेर भयो नि त है सामान पनि। अब
मान्छे धेरै छ भने त
कता हुँदा लाने
यो त लगिदिन्छ होला नि। यति
मान्छे भन्दा धेर रहेछ भन्दै फेरि अर्को पटक भन्नु थाल्यो भने त ड्राइभरले। अँ रोटे रोड त। ल हामी चाहिँ फेरि गाडी त सावर रहेछ नि, केही बेर पछि नि आइपुग्दैन भनेर होला।
गाडी त आएको छैन होला।
सो त्यहाँ हाम्रो छोरी फेरि हिँड्न नसक्ने र हाम्रो कान्छासँगै जाँदैछौँ एकछिन त्यहाँ माथिसम्म है। वेदर छ यस्तो है, आमा पानी परे त गजब छ नि है कान्छा। हजुर आइपुग्नु भएको छ दाजु? त्यही रोडमा त हिँड्नु छ हाम्रो छोरी यतिको अलिकति पर टर्निङमा।
यहाँ पर टर्निङमा छोरीलाई ठिकठाक गरेर
अँ त यतिको हिँड्नु भने त भइगयो त।
काका ठिकै हुनुहुन्छ?
अँ
हजुर, रोडमा त हिँड्नु हुने रहेछ नि। ट्रेनको म भाइसँग हिँड्नु, म घाँस लिएर आउँछु।
ल हाम्रो डेस्टिनेसन पोइन्ट अब यहाँ चाहिँ गाडी आउँछ भनेर होइन, यो गाडी छ, यो चाहिँ जाने होइन खासमा, अर्को गाडी आउँछ। त्यही भएकोले हामी यहाँ वेटिङमा छौँ। उँधो जाने टोली, माथि फर्किने रिटर्न ब्याक आउने टोली। ल गाडी चाहिँ आइपुग्यो दर्शकबिनहरू है। टर ए छैन नि कहाँ, धेरै थोरै नै रहेछ नि। ल यो गाडी आइपुग्यो है दर्शकबिनहरू, उता जाने गाडी।
त्यसले
ल सामान हाल्ने बेला भयो,
दाजु हेलो,
ब्याग गर्दै हुनुहुन्छ यहाँनिर। खुसी राइडिङ लाग्यो। ए फुपू पो रहेछ त। ल ल अब चाहिँ ढुक्क
ढुक्क होला जस्तो भयो।
ढुक्क गाडी भेटाइयो।
गाडी भेटायो अब।
नमस्कार काकाजी।
ए नमस्कार,
नमस्कार नमस्कार।
नमस्ते गर।
नमस्ते।
ल है हजुर, यसो त्यहाँ शान्ताको भाइ कान्छा हो म
यो ल्याएर
ए शान्तालाई चाहिँ पहिला देखेकै, तपाईँहरूलाई चाहिँ अलिक
चाहिँ। ज्यू ज्यू, हामी त सानै होला काका, म छिर्नु पाङफाङ यहाँ उठाएर लाँदैछु काका, यहाँ सबैले के के हालिदिनु भयो।
ल
ठिक छ त नि।
काकाले तल भन्नुहुन्थ्यो हाम्रो छोरी लास्टै नै नसक्नु नै होइन नि त, उहाँलाई त दुईजनाले समात्नु पर्ने।
होइन अघि मजाले कन्ट्याक्ट भएको भए त म यहाँ अहिलेसम्म काम गरेर गएँ नि।
ठुलो बस्ने त उधौ बस्ने हो अहिले,
भाइके भान्जाको हौ, अब उतै बस्ने अरे हौ केटा। भाइके भान्जाले पानी यसो छोड्ने अरे।
अँ मैले ल दाजु बाई बाई गरौँ।
ज्यू हजुर, thank you so much.
हस् फेरि भेटौँला होइन मजाले। हस् भाउजू ल, हस् हस् धन्यवाद, thank you thank you. ल अब छोरीहरू त लास्ट।
हुन्छ
हस् भाइ
चारजना यतापट्टि
नमस्ते सबैजना।
भतिजा, ल बाई बाई गरौँ, अब फेरि भेट हुन्छ।
पऱ्यो हस् हस्।
बस है, बाई बाई। ल बाई बाई।
अब see you next baby, see you.
दुईजना चाहिँ पछाडि छिर्नुपर्छ होला।
तल पछि आउँछौँ, त्यसो बेला भेट हुन्छ हुन त, जानु पर्यो।
पछाडि पो
उता पनि मान्छे छ काका?
कोही चाहिँ हजुर छ, त्यही भएर यिनीहरूको माइलीहरू त निराशलाई भन्दै फेरि अघि भर्खर भर्खर कन्ट्याक्ट गरेर
उता पनि छ मान्छे? ए थुप्रै पो भएछ आज त मान्छे।
कुर्सी ढल्छ झन्।
ए
ढल्दैन, त्यति नै हो। यताबाट पछाडि त
ए यताबाट, पछाडिबाट हो।
चारजना बस्नै पर्छ त्यहाँ अहिले एकछिन।
ल यहाँ तिनजना झ्यालमा बस्नु।
अरे के भयो तेरो आँखा
यो होइन केटाहरू त कहाँ दरै खेलेछ नि अस्ति।
कसले दियो हौ?
जानु मन लाग्यो? कता जाने?
के गर्नु
दोकान नजाऊ, भोलि पर्सि किन्नु।
तपाईँहरू यता जन्मिनु भयो कि उता जन्मिनु हो?
म चोट किन्दैन त, यो पो जाने हुन्छ त फेरि।
ल ल गयो गाडी दर्शकबिनहरू। अब चाहिँ बसाइ हिँडेको तातीले भनेपछि ल अब हामी पनि जाउँ।
कति उता भारी पुगेको छैन हौ,
ए कान्छाको घर गएको छैन,
हिँडेन भनेको मम्मीलाई दिइपठाउँछ होइन,
त्यो चाहिँ लगेर जाओस् त्यसो भने। अर्को कति खोइ
भाइले चाहिँ मम्मीलाई दिइपठायो होला,
तेरो चाहिँ खोइ, त्यो अर्को चाहिँ यसले लुकाएको छ। हँ
50 मम्मीले दिइराख,
कता कान्छा?
भाउजूले दिएको कति दिएको त? कहाँ लिएर आउँछ तेरो चाहिँ भुजा?
अँ त्यो चाहिँ लाँदा हुने रहेछ। मम्मीलाई दिइस् अर्को चाहिँ?
अँ ले हिँडेर दाल ल म घाँस लिएर आउँछु कति।
ए ल ल हिँड्दै गर माथि। अब हामी घर फर्किने हो, जाने मान्छे उता गइसक्यो ती।
साहेब जाने भने त्यहाँ मिलाएर फोन गर्नु है।
ल साहेब आज जान्छ जस्तो छैन। त स्कुल जाने कि जाने है? मौसम हेरेर मात्रै जाऊ, आज बाप ठुलो भोल आउँदैछ।
आज उता जानुपर्ने छ हामी पर
कता के गर्नु लागि?
ऊ उनीहरूको फाइल गर्ने जानुपर्ने हाम्रो।
कसको के को रेकर्ड फाइल हो? ल दर्शक मेरो पानी पऱ्यो हो, घर छेउमा आइपुगेको त है। है नुलुङ्गे कता गयो नि हाम्रो नुलुङ? उठेको छैन। पानी पऱ्यो हौ। तिम्रो चाहिँ के खाएको नि? ओ नि ए अनि एकैचोटि माम खाएको के नि? भर्खर उठ्यो देवादेमा कहाँ पुगिसक्यो है?
मलाई मैले थाहा पाएँ।
होला
म बिहानै उठेको।
तल घुम्तीमा पुऱ्याएर आएको।
घुम्तीको
तल्लो
निनाङ्गेको घरमा।
अँ मुनि हो त्यो घुम्ती भन्छ त्यहाँलाई, घुम्तीनिर रोड भयो। अब देवादेमा पनि अब 30 गते आउनुहुन्छ फेरि।
थाहा छ।
खै मम्मी चाहिँ घाँस काट्नु?
हजुर। हजुर।
ए ल ल बाई बाई गरिदियो। भिडियो एन्डिङ यही नै आजको।
Bye bye.
दुईजनाको त सिन पनि देखिएन। Bye bye.